ए यहाँ बनाउँदै थियो, कम्प्लिट उयो भएकै छैन यो है। अमै
त्यहाँभित्र हेर्नुहोस् न झन्।
घरै हो यो? लु
लाइलाक
ला हो।
त्यो चाहिँ गर्नै पर्छ अब क्या त।
अमै
यस्तो छ हालत।
आमामामामामा, लु होइन यो घरै हो भनेर त कहाँ पत्याउँछ भन् त, हेर्नु त।
हिउँदमा नि यहीँ यो बित्यो।
फेरि यही वार्डमा चाहिँ डुवेल मेम्बर है, उयो पनि पञ्चायत मेम्बर पनि दुईजना।
अब उनीहरूलाई जस्तो बनाइदिएर हरेक च्यादर यस्तोले भयो भने पनि काफी भन्ने नि, पातला च्यादरले भए पनि
आम्बो लु बाप्रे, यो के हो तकभर समस्यामा त म यहीँ तकभरमै भित्र पनि मैले देखेको थिइनँ हौ यस्तो डरलाग्दो कुरो चाहिँ।
होइन हुन्छ। पातला च्यादरले वरिपरि गरिदियो, उनीहरूलाई काफी नि त राम्रो अन्त छ
यत्रो डुल्दाखेरि पनि आज पो देखेँ त अन्त। तर होइन हामीलाई कहिले पनि यो उकालोतिर ल्याएन नि त, गाउँ घुमाएन हो।
किनकि उनीहरूलाई बस्ने छत
दुईजनाको परिवार ल बार पनि छैन भने त यस्तोमा हेर्नु
हेर्नु न, पकाउने केही छैन।
लु न खै त यो त पक्ष विपक्ष केही नहेरी मानवताको हिसाबमा पनि गरिदिनु पर्ने एउटा भोट सोट केही नहेरिकन
अनि योपालि चाहिँ मैले तिनीहरूलाई खानासाना पनि तल काम पाउने पनि छैन भनेर भनेको थियो र पनि त्यो पुग्दैछ बिहानै।
ढिलो भएर 5 बजी
नेताहरूले ठुल्ठुलो कुरा गर्दै हिँड्नु पनि लाज हुने रहेछ नि यो त।
कमान दिइरहन भन्छ।
के गर्नु अब यस्तो छ। छोरा कत्रो छ?
ठुलै छ नि। मेरो त समष्टि पर्दैन र पनि अब यस्तो हामी नि
त्यही त हर घर जल चाहिँ अब नल चाहिँ पुगेको रहेछ सिङ्लामा पनि। अस्ति त
पानी चाहिँ कहाँबाट आउँछ यो?
यो जहाँ गयो पनि जोक गरेको जस्तो मात्रै हुन्छ है, छैन त अन्त।
त केही पनि छैन त। होइन, पाइप चाहिँ यहाँ रहेछ कि खै यहाँ पानी यो कल
ए लु पानीको बेसी फोर्सले आएर होला यो बन्द। त्यही त बेसी पानी आएर पटपट फुटेको रहेछ जमिन पनि है। फेरि बेसी पानी आएर रहेछ यो फोसीदेखि लिएर सबै रित्तै छ त अन्त। यी बिचराहरूको आमामामामा दार्जिलिङको के अरे सत्ता पक्षको सब डिभिजन प्रेसिडेन्टको गाउँमा यस्तो लु घरहरू त बाटो छेउछाउमा मात्रै देख्दो रहेछ नेताहरूले त है, बाटोभित्र हेर्दैन। उयो माथिल्लोपट्टिको पनि हेर्नुहोस् न अन्त, यस यो त मजाले देखाउनु मन लाग्यो त हौ म त। लु यहाँ पनि घरै आमामामा घरको अवस्था त है। नेताहरू मेन रोड मेन रोड हिँड्छ।
भरे त यहाँ हेरेर
यो सबै आफै गर्दै हुनुहुन्छ होला खर्च पनि।
आफै आफ्नै खर्च होला नि त है।
आफै गराइ, आफै खर्च, आफै गराइ।
पञ्चायतले चाहिँ केही दिँदैन कि है, उनीहरूको आफ्नो आफ्नो ल खालि हो।
त्यो त यहाँतिर त पिएमएवाईको घरहरू त आइपुगेन क्या हो है।
स्थिति पनि कस्तो रहेछ अन्त हौ।
आउँछ आजै देखाउँछु।
एउटा पाल पनि पाएन, यत्रो हिँडेँ म पार्टीमा, लासो छोडेर म दिल्ली गएँ।
यो फड्के पनि तपाईँ गाउँले बनाएको हो कि कम्पनीले बनाएको है?
यो गाउँको नै
अच्छा, त्यहाँ लेबरहरू हिँड्छ भनेर चाहिँ कम्पनीले। यो चाहिँ लेबरहरू हिँड्नुको निम्ति, श्रमिकहरू हिँड्नुको निम्ति एकदम जरुरी भएकोले गर्दाखेरि टी गार्डन कम्पनीले गरेको रहेछ। तर
यसै गरेर म त अब यता हिँडेको
अब यत्रो यत्रो समस्या आइपर्दाखेरि पनि अब ग्राम पञ्चायतले चाहिँ एउटा यो पाल दिएको रहेछ, त्यही पनि चुरो उयो भएछ है।
बिस्तारै बिस्तारै पाउँछ नि।
यहाँ देख्न सक्नुहुन्छ यो एउटा तारपुलिन, त्यो पनि मक्केर गइसकेको रहेछ।
कार्के धुराको बाटो देखाएको थियो तिमीले, यही बाटो होइन अघि?
ऊ परबाट आएको हजुर।
त्यही त उता गएर त्यहाँदेखि फेरि यस्तो पर्छ, त्यो लामो भयो।
यहाँबाट फेरि लामो पर्छ हजुर।
त उभिनु हुँदैन होला।
ओहो, बेसी नउभि पनि भयो साँच्ची नै। अहिले पुलै भत्किनु आँट्यो फेरि।
कुन चाहिँ घर? ए यहाँ हाम्रो त्यो त टाढो पऱ्यो, टाढो पऱ्यो।
एकदमै टाढो पर्छ तपाईँहरूलाई त्यो। के भन्नुहोस् त, बिमारीहरू त बोकेर निकाल्दा माथि निकाल्छ डाँडा निकाल्नु।
तपाईँहरू यताबाटै छिटो हुन्छ नि बोकेर।
हो नि, यहाँबाट भनिदिन्छ साँच्चै उहीँ हो नि त।
होइन, तपाईँहरूलाई एउटा इच्छा अब गाडी, एउटा गाडी चाहिँ छिरोस् भन्ने हो नि त, त्यति त हो होइन। त्यो त
अलिकति यहाँ चाहिँ ठुलो बनाउनु पऱ्यो, यसो घुमाउनु सुमाउनु एक दुईवटा गाडी अट्ने प्रकारले है।
अब हेर्नुहोस् है, म आएर यहाँ हेर्दैछु हो, मेन अब यहाँ भाइहरू हुनुहुन्छ होइन, उहाँहरू आएर यहाँ काम हेरिदिन्छ नि, म यो कुरा त राख्दैछु। मेन चाहिँ गाउँमा चाहिँ मनाऊ तिमीहरूले ल।
हजुर, तपाईँहरूले समाजमा बसेर
हुन्छ, गाउँमा त हामी
एनओसी चाहिँ कमानबाट पनि निकाल्यो, घरकोबाट पनि निकाल्यो, दुईवटाबाट निकाल्यो एनओसी चाहिँ।
अब श्रमदान हो नि फेरि हाम्रो चाहिँ, फेरि त्यो कन्ट्र्याक्ट काम होइन के होइन हो, एउटा अब सबै मिलेर गर्नुपर्छ। अब सरकारलाई पर्खिरह्यो भने त कहिलेसम्म
जहीँ घरको मुनि दिन्छ होइन बनाउनु, वाल लगाइदिइहाल्छ।
हाम्रो लागि त त्यो पनि छैन नि, बनाउँदा के आफ्नै उसमा त बनाउँदा केही जाँदैन।
अब ऋषिलाई सम्झाउनु पऱ्यो, अहिले म भन्छु।
होइन, तपाईँहरू बसेर एकपल्ट गाउँमा अब यहाँ अब अजय एडवर्डले यस्तो यस्तो गरिदिँदैछ के गर्ने भनेर तपाईँहरू सोध्नु न होइन।
इन्डिभिजुअल सम्झाउनु भन्दा पनि अङ्कल क्या त एकपल्ट डल्लै समाजै बस्नुहोस् कि, त्यहाँदेखि के के गर्नु पर्ने तपाईँहरूले
म समाजमा होइन मिटिङ राख्छु नि।
राइट हो,
डिसिजन ल्याउनुहोस् न।
होइन म मिटिङमै राखेर गर्छु।
त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
यो चाहिँ गाउँ डल्लै बसेर एकपल्ट मिटिङ गरेर चाहिँ
भोलिको दिनमा काम सुरु भएर डिस्टर्ब चाहिँ नहोस् न होइन।
हजुर।
म चाहिँ त्यही भनेको, अब भोलिको दिनमा यहाँनिर यो भएन त्यो भएन भन्ने हुन्छ नि त, त्यो पहिला तिमीले सम्झाइरहेको छ भने चाहिँ हामीलाई काम गर्नु पनि ढुक्कै हुन्छ नि त, कि कसो भरत बहादुर?
भोलिको दिनमा अब काम सुरु गर्नु थाल्यो फेरि अर्कोले यो भएन त्यो भएन अप्ठ्यारो हुन्छ।
तपाईँहरूले एनओसी के कमानबाट त निकाल्नै होस्, सँगसँगै समाजले जो
हजुर,
होइन, यसको एनओसी त भएको छ।
जसको घरको सम्पत्तिहरूलाई चाहिँ उनीहरूकोबाट पनि।
यहाँको चाहिँ छ एनओसी।
पहिला हामीले
यहाँको एनओसी छ।
एनओसी त
बनाएको
अनि तपाईँहरू समाजमा बसेर चाहिँ मेन
भएको छ।
अब त्यसको कपी पो कहाँ छ?
चाहिँ कसो भने नि, जो जसको घरको अलिकति पनि एउटा ढिस्काना पनि जान्छ उहाँहरूकोबाट पनि लिनुहोस्।
कपी चाहिँ अफिसमै छ।
पछि चाहिँ फेरि यो भयो त्यो भयो भन्ने एउटा अप्ठ्यारो चाहिँ नहोस् न।
हामीले मागेर बनाउँदाखेरि चाहिँ एनओसी चाहिँ दिएन नि त हाम्रो हातमा कि।
काम गर्दा चाहिँ सबैजना राम्रोसँगले गरौँ न बरु हो, समाज बसेर एनओसी निकाल हो, कहिलेदेखि काम गर्नु त्यो मलाई भन तिमीहरूले, म यता भरत प्रतिम दालाई भनिहाल्छु हो काम।
ल।